सबैको माझमा ज्ञानेन्द्र शाही आइसक्नु भएको छ। कृपया यहाँहरू सबैले स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राजकुमार महर्जन, यहाँका संयोजक राजकुमार महर्जन, जोरदार तालीले स्वागत गरिदिनु होला।
नमस्कार,
धन्यवाद। जय नेपाल, जय नेपाल।
किन गरिरहेछ? इन्डियाका काला पहाडमा हिमशिलाजु बेच्न गएको छोरा हो म। पीडा मलाई थाहा छ कस्तो हुन्छ। प्रत्येक भारतीयले हेर्दाखेरि हाम्रा आँखाबाट आँसु कसरी आउँछन् थाहा छ। क्यान्सरको उपचार गर्न नपाउँदा नपाउँदै मेरी आमाले यो संसार त्यागेको आज पनि मेरा पीडा छन्, मेरो मुटुभित्र छन्। मेरी आमा जस्ता हजारौं आमाहरू आज उपचार नपाएर मरेका छन्। यसका लागि उठेको अभियान हो। एकजना आमा बिरामी मर्न नपरोस्, एकजना मान्छे उपचारका लागि तडपिन नपरोस्, त्यसका लागि खोलिएको अभियान हो। हामीले त्यसका लागि भ्रष्टाचारका डाटा बाहिर ल्याउँछौँ, त्यसका लागि हामीले स्वास्थ्य क्षेत्रका डाटा बाहिर ल्याउँछौँ। हामी वार्ता गर्न चाहन्छौँ, हामी बाचा गर्न चाहन्छौँ तपाईँलाई। यही कर्णाली प्रदेशको प्रदेश अस्पतालबाट, यही कर्णाली प्रदेशका प्रत्येक जिल्ला अस्पतालबाट, यही कर्णाली प्रदेशका मुख्यमन्त्रीबाट स्वास्थ्य क्षेत्रमा खर्च भएको बजेटको एक एक हिसाब किताब निकाल्नेछौँ। तपाईँ तयार हो? तपाईँ तयार हो? हामी मुलुकको सबभन्दा ठुलो अवस्थामा आज छौँ। हामीले तपाईँहरू सबैले सुन्नुभएको छ, विगत 20-25 दिनदेखि पत्र पत्रिकामा, टेलिभिजनमा, विभिन्न किसिमका आफ्ना मोबाइलहरूमा अनलाइन पोर्टल खोल्दाखेरि देख्नु भएको छ, आज प्रधानमन्त्रीले यसो भने रे, आज प्रधानमन्त्री केपी शर्मा ओलीले कमेडी गरे रे, आज प्रचण्डले ओलीलाई थर्काए रे, माधव नेपाल कुर्सी नपाउँदै उहाँ उहाँ गरी रोए रे। त्यति मात्र होइन, अझै काङ्ग्रेसका युवा नेता गगन कुमार थापाले छाती पिटी पिटी बोले रे। यी सबै कुरा सुन्दाखेरि हामी नागरिकका आम आधारभूत चिजभन्दा हामी धेरै पर पुग्यौँ, धेरै पर। आज कसै कोही पनि नेताले उठाउँदैन। एकजना नागरिक कतारमा मर्यो, एकजना नागरिकले स्वास्थ्य पाएन बोलेको सुन्नु भएको छ? नागरिकले शिक्षा नपाएर घरको पुर्ख्यौली सम्पत्ति बेच्नु पर्यो भनेर बोलेको सुन्नु भएको छ? माधव नेपालको मुखबाट सुन्नु भएको छ? प्रचण्डको मुखबाट सुन्नु भएको छ? प्रधानमन्त्रीको मुखबाट सुन्नु भएको छ? मेरो ठाडो चेतावनी छ, यदि प्रचण्ड, माधव नेपाल र केपी शर्मा ओली र शेरबहादुर देउवालाई यदि दोहोरी खेल्नु छ भने दोहोरी सासमा जाऊ, सडक र संसदमा होइन, यो तिम्रो थलो होइन। हामी जनताले पाइ पाइ र रगत र पसिना एक एक गरेर कर तिरेको के दोहोरी खेल्नलाई हो? चिल्ला चिल्ला गाडी चलाएको के तपाईँको दोहोरी खेल्नलाई हो? त्यही भएर हामी स्वतन्त्र नागरिकको यो आवाज र यो सुर्खेतको मासले के भन्छ भने, कुनै पनि दलका शीर्ष नेताहरूलाई हामी जनताले 20 अर्ब रुपैयाँ खर्च गरेर चुनाव जिताएको हो। हामी जनताको रगत र पसिनाबाट खरबौं पैसा तपाईँको तलब र भत्ता दिएको हो। त्यो भएको हुँदाखेरि दोहोरी खेल्ने होइन। अब दोहोरी खेल्यौ भने पाता कस्ने नेपाली जन्मिसकेका छन्, पाता कस्ने नेपाली जन्मिसकेका छन्। यसको हेक्का रहोस्। मेरो आग्रह छ, मेरो अनुरोध छ, यी दलका नेताहरूलाई, यी दलका शीर्ष नेता भनाउँदाहरूलाई शिक्षा र स्वास्थ्यका लागि हाम्रो बहस भएको खै, रोजगारीका लागि बहस भएको खै? यही अगाडि सुर्खेतको बाटो हेर्नु छ, पिच भने यही हो, पिच यस्तै हुन्छ। सुर्खेतका मान्छेले कहिल्यै पनि पिच देखेका छैनन्। 2 कौडीको पिच गरेर यहाँ भ्रष्टाचार गरेका छ। यसको डाटा एक एक निकालेर कानुनी कटघरामा उभ्याउनु पर्छ। तपाईँ तयार हो? यस्तो अवस्था सिर्जित गरेका छन्। आज नागरिकहरू सरकारी बोर्डिङ, प्राइभेट निजी विद्यालय बोर्डिङ स्कुल खोलेका छन्। एउटा प्रदेश अस्पतालमा काम गर्ने कर्मचारी निजी मेडिकल खोलेर जनतालाई लुटिराखेका छ। यो हामी स्वीकार्न तयार छैनौँ।
जनताको करबाट आर्जित भएको स्वास्थ्य क्षेत्रलाई निशुल्क गर्नुपर्छ। जनताको करबाट आर्जित भएको शिक्षा क्षेत्रलाई निशुल्क गर्नुपर्छ। यदि यो कसरी गर्छौ भनेर यदि कसैले भन्यो भने माननीय श्री 9 बडा महाराजा धीराज महेन्द्र बहादुर शाहीज्यू, तपाईँको 34 अर्बको बजेटबाट म एकजना नागरिकलाई स्वास्थ्य र शिक्षा निशुल्क गर्न अहिलेको अहिले सकिन्छ, यदि सही रूपमा प्रयोग गर्ने हो भने। म एउटा आग्रह गर्न चाहन्छु, आज हामी कुन अवस्थामा छौँ? अस्पतालमा उपचार नपाएर मर्ने अवस्थामा छौँ। सामाजिक अभियन्तालाई सम्झिनुपर्छ, उपचार चाहियो भनेर। न्याय पाइँदैन, न्यायका लागि खरिद बिक्री गर्नुपर्छ। वरिष्ठ वरिष्ठ भनिएका अधिवक्ताहरू ठूलो ठूलो रकम लिएर न्याय किन्ने देशमा जन्मेका छौँ, स्वास्थ्य किन्ने देशमा जन्मेका छौँ, शिक्षा किन्ने देशमा जन्मेका छौँ। यो अवस्थाको सिर्जित छ। तपाईहरूलाई आग्रह गर्न चाहन्छौँ, यहीँनिर सुरक्षाकर्मी साथीहरू बसिरहेका छन्, यिनका परिवार छन् कि छैनन्? सुरक्षाकर्मीको परिवार छ कि छैन? यिनीहरूको तलब सोध्नुहोस् त एकछिन। 18 घण्टा काम गरेर महिनाको 22,000 तलब दिएर जीवन बर्बाद गरेका छन्। भयभरको कर यी नेताहरूले करोडौँका गाडी चलेका छन्। यी सिडिओ साहब, भिडियो साहबहरूले करोडभन्दा तलको गाडी चढ्दैनन्। त्यो भएको हुँदाखेरि जनताको राज्य कोषबाट दोहन गर्नेलाई अब हामीले छोड्नु हुँदैन। राज्य कोषको दोहन गर्नेहरूलाई हामीले कुनै पनि अङ्गलबाट छोड्नु हुँदैन। हामी जनतालाई भुलाउन पाइँदैन। मेरा आदरणीय साथीहरू हो, आज बडा आन्दोलन भइराखेको छ। तपाईँहरूले सुन्नु भएको छ कि छैन? पछाडि आवाज सुनिएको छ या छैन? बडा गजबको आन्दोलन भइराखेको छ। यो मास तपाईँलाई हामीले गाडी दिएर ल्याएको हो, गाडी दिएर ल्याएको हो। एकजना मान्छेलाई गाडी मासुमा खुवाएर ल्याएको हो। हेर्नुहोस् प्रचण्डज्यू, हेर्नुहोस् प्रधानमन्त्रीज्यू, यो सुर्खेतको लाखौँ मासले तपाईँहरूलाई बहिष्कार गर्छ। तयार हो? हात उठाउनुहोस्, प्रत्येक नागरिकले हल्लाउनुहोस्। तयार हो, तयार हो, तयार हो। यो हक्का रहोस्। गाडीमा तेल हालिदिएर, बाइकमा तेल हालेर दुई चारजना केटा अगाडि पछाडि घुमाएर हेलिकप्टरमा चढेर आएर मासलाई सम्बोधन गर्ने कमेडियन प्रधानमन्त्री र यी हिजो चुप लाएर बस्ने अपराधिक पृष्ठभूमिका नेताहरूलाई यो देशबाट बहिष्कार गर्न अब जरुरी छ यदि मुलुक बनाउने हो भने। होइन भने कोही पनि हुँदैन। बडा आन्दोलन गरिराखेका छन्, बडा मजाक लाग्छ, साँच्चै आन्दोलन गरिराखेका छन्। म एउटा यी प्रचण्ड, शेरबहादुर देउवा, गगन कुमार थापा र यी केपी शर्मा ओलीज्यूलाई म 15वटा क्वेसन सोध्न चाहन्छु। निर्मलाको न्यायका निम्ति यिनीहरू आन्दोलनमा थिए? हात उठाउनुहोस्, थिए? नेपालको सीमा मिचिँदा आन्दोलनमा थिए? एमसीसीको विरुद्धमा आन्दोलनमा थिए? डाक्टर गोविन्द केसीका मागको सम्बन्धमा आन्दोलनमा थिए? वाइबडी काण्ड घोटाला भयो भनेर आन्दोलनमा थिए? 33 किलो सुन काण्डको घोटालामा थिए? अन्य मजदुर किसानको हक र अधिकारका लागि आन्दोलनमा थिए? भ्रष्टाचारको मामिलामा आन्दोलनमा थिए? स्वास्थ्य र शिक्षा र रोजगारको लागि आन्दोलनमा थिए? देश विकासका लागि आन्दोलनमा थिए? गरिब निमुखा जनताका लागि आन्दोलनमा थिए? एनसेल काण्डको आन्दोलनका लागि थिए? मेलम्ची घोटाला काण्डमा आन्दोलनमा थिए? 4G घोटाला काण्डमा आन्दोलनमा थिए? ओम्नी घोटाला यानि कि 10 अर्ब घोटाला आन्दोलनमा थिए? त अहिले किन सडकमा आइरहेछन्? यही चिरञ्जीवी वाग्ले, यही खुमबहादुर खड्का, यही पूर्णबहादुर खड्का, यही गिरिजा प्रसाद कोइराला, यही शेरबहादुर देउवाहरू थिए, जंगलमा माओवादी थिए। दुईजना मिलेर यिनीहरू आपसमा मिलेर देशलाई बर्बाद बनाए। आज पनि लाखौं नागरिकको घरबार उजडेको छ, हजारौं युवा साथीहरूको रगत लिटपोतिएको छ। आज पनि कैयौं घाइतेहरू जीवनको मृत्युलाई मरणमा छन्। अझै यिनलाई सत्ता पुगेन सडकमा आउने हतियारा हो। बहिष्कार गर्नुहोस् यिनीहरूलाई, बहिष्कार गर्ने हो। हात हल्लाउनुहोस्, बहिष्कार गरौँ, बहिष्कार गरौँ, बहिष्कार गरौँ। यिनीहरूलाई बहिष्कार गर्नुहोस्। यिनको पद र कुर्सीका लागि आन्दोलन गर्ने एउटा बडा गजबको कुरा लाग्छ मलाई। हिजो एउटै पार्टीमा हुँदाखेरि सबै चिज राम्रो, 24 क्यारेटको सुन बाबा, अनि आज पार्टी फुट्ने बित्तिकै त्यो मान्छे नराम्रो भने यो कस्तो परम्परा। यी एगस भट्टराई प्रधानमन्त्री केपी शर्मा ओलीलाई वा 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 विश्वको सबभन्दा उत्कृष्ट प्रधानमन्त्री भर्खर फुट्नभन्दा 3 दिन अगाडि भन्दै थिए, फुटेको बेलुका दिन केपी चोर देश चोर भन्न थालेर। होइन, पार्टी फुट्ने बित्तिकै गङ्गा जल हो कि क्या हो, सलक्क नुहायो अनि तपाईँको सफेद मान्छे भन्छ। यिनीहरू सिर्फ पदका लागि, सिर्फ कुर्सीका लागि नेपाली जनतालाई यिनीहरूले प्रयोग गरिरहेका छन्। नेपाली जनता प्रयोग नहुन मेरो विनम्र अनुरोध छ। तपाईँ प्रयोग हुने कि नहुने? अब यस्ता अंशबाट आन्दोलन गर्ने, बहिष्कार गर्ने कि नगर्ने? यी पदका लागि गरेका आन्दोलनमा हाम्रो साथ र समर्थन रहँदैन। यो भनिरहँदाखेरि धेरै नेपाली काङ्ग्रेसका नेकपाका साथीहरूलाई लाग्दो यो त कस्तो हाम्रो विरोधी रहेछ। हामी कहिल्यै पनि कम्युनिस्ट र काङ्ग्रेस वा अन्य दलका कार्यकर्ता दाजुभाइ तथा दिदीबहिनीहरू हो, हामी तिनीहरूको पार्टी र संगठनका विरोधी होइनौँ। हामी त पार्टी र संगठनको नामको लागि पटक पटक देशलाई बर्बाद गर्ने अपराधीका विरुद्धमा छौँ हामी। यो कुरा हेक्का रहोस्। हामी मदन भण्डारीका सिद्धान्तका शुभचिन्तक हौँ। हामी बीपीका आदर्शका प्रेमी हौँ। बडा महाराजा धीराज राजा महेन्द्रका अनुयायी हौँ। बडा महाराज धीराज पृथ्वीनारायण शाहका देशवासी हौँ हामी। हामी कुनै पार्टी र दल र कुनै व्यक्तिका विरोधी होइनौँ, तिम्रो आचरणका विरोधी हौँ। हामी त बीपीका नाममा र मदन भण्डारीका नाममा पसल चलाएर लुट्ने लुटेराका विरोधी हौँ हामी। जहिलेसम्म नाम ब्रान्ड के गरे यिनीहरूले? एउटा मात्रै काम भन्नु, हेटौडा टेक्सटाइल छ आजभोलि, वीरगञ्ज चिनी उद्योग छ, बाँसबारी छाला उद्योग, हिमाल सिमेन्ट कारखाना, नेपालको पस्मिना, नेपाल औषधि लिमिटेड, भिरकुटी कागज कारखाना, गोर्खाली टायर, साराका सारा नेपाली काङ्ग्रेसका नेता, कम्युनिस्टका नेताले बेचेर खाए अनि जनतालाई विदेश पठाएर देशमा राजनीति गर्ने। हामी जनता जागिसकेका छौँ। यो हेक्का रहोस्। अब कदापि पनि तपाईँको हामी यी कागज कारखाना बेच्नेहरू, यी भिरकुटी कागज कारखाना बेच्नेहरू, यी हेटौडा टेक्सटाइल बेच्नेहरू, यी वीरगञ्ज चिनी मिल बेच्नेहरूका विरुद्धमा अब एकजुट र एकबद्धताका साथ अगाडि बढेका छौँ हामी। पटक पटक व्यवस्था परिवर्तन गरे, पटक पटक व्यवस्था परिवर्तन भयो। 2007 सालदेखि 2070 सालसम्म व्यवस्था परिवर्तन भयो, तर हामी नागरिकको दैनिक जीवन कहिल्यै पनि परिवर्तन भएन। म आज पनि याद छ, यही सुर्खेतको मंगलगढी चोकमा यहाँभन्दा 14 वर्ष अगाडि पनि यस्तै अविकसित थियो, यस्तै अविकसित थियो, यस्तै फोहोर थियो, यस्तै कच्ची थियो। आज 14 वर्ष पछाडि देशले राजा फाल्यो, लोकतन्त्र ल्यायो, गणतन्त्र ल्यायो। कोही मन्त्री बने, कोही छोटा राजा बने, कोही बडा महाराज धीराज बने, कोही छोटे नवाब बने, कोही झोले झम्टे र भरौटे बने, तर यहाँको विकास जस्ताको तस्तै रह्यो। हामी चाहन्छौँ व्यवस्था र व्यक्ति मात्र परिवर्तन गरेर हुँदैन, नागरिकको दैनिक जीवन परिवर्तन गर्नुपर्छ। यसका लागि हामीले आर्थिक डाटा ल्याएका छौँ। बडा ठुलो ठुलो रकम आउँछ। बाढी पीडितको पश्चिम सुर्खेतमा जाने भने आजसम्म बाढी पीडितले राहत पाएका छैनन्। आज पनि यहाँ अगाडि जाने भने बाढी समुदायहरू आज पनि पीडित छन्। यिनको उद्धार कसले गर्ने? हामी जनताले तिरेको करबाट मुख्यमन्त्रीलाई गर भन्छौँ, मुख्यमन्त्री गर्दैनन्। पार्टीको कार्यकर्ता झोले र झम्टे भएर काठमाडौँ दौडेछन्।
हामी आग्रह गर्न चाहन्छौँ माननीय मुख्यमन्त्री महेन्द्रबहादुर शाहीज्यू, हामी तपाईँको मुख्यमन्त्री कार्यालय घेराउ गर्न आउँदैछौँ। हिसाब किताब तयार गरेर राख्नुहोस्। एक एक हिसाब किताब दिनुपर्छ, होइन भने सरकार छोटे महाराजा धिराज हामी मान्दैनौँ। र मुख्यमन्त्री महेन्द्रबहादुर शाहीज्यू काठमाडौँमा हुनुहुन्छ, पार्टी र गुट र उपगुटको भेलामा भोलि नै कहाँ सुर्खेतमा आइपुग्नुहोस्। भाग्ने होइन, भाग्यो भने भगौडा भन्छौँ हामी। यसका लागि हामी आग्रह गर्न चाहन्छौँ। मुख्यमन्त्री आइसक्नु भयो, को को तयार हो मुख्यमन्त्री कार्यालय जान? को को तयार हो? सबै साथीहरू मुख्यमन्त्री कार्यालय जानुपर्छ। म आग्रह गर्न चाहे, यहाँ यत्रो जनमानस छ, लाखौं नागरिक छन्, कोही ठुला ठुला मिडियाहरू देख्नु भएको छ? कोही देख्नु भएको छ? यो लाखौं मासु छ कि छैन? म पत्रकार साथीहरूलाई एउटा आग्रह गर्न चाहन्छु। पत्रकार भनेको द्वापर त्रेता र सत्ययुगको नारद मुनि जस्तै हुन्। आज त्यो पार्टीको पत्रकार, यो पार्टीको पत्रकार, यो गुटको पत्रकार, त्यो उपगुटको पत्रकार भनेर पत्रकारहरू बाँडिएका छन्। पत्रकारको धर्म नजान्ने त्यस्तालाई पीडित पत्रकारिता भन्छ, जसमा सुर्खेतमा मेरो खुट्टा माग्नलाई पीडित पत्रकारिताको ठुलो हात थियो। हिम्मत र दम छ भने यहाँ अगाडि आएर लेख, लेख, हजारौँ नागरिक सडकमा आयो भोलिका कान्तिपुर नागरिकमा लेख। तिम्रो दम छ, तिम्रो हिम्मत छ। दुई चार पैसाका लागि बिक्री हुनेलाई पत्रकार होइन, झोले पत्रकार भनिन्छ। हामी झोले पत्रकारका विरुद्धमा छौँ। पत्रकार यति शक्तिशाली हो, त्यसको कलम तरवारभन्दा हजारौं गुणा शक्तिशाली हुन्छ। एउटा पत्रकारले गलत काम गर्यो भने सिङ्गो समाज बिग्रिन्छ, सिङ्गो मुलुक अन्धकारमा जान्छ। मेरा साथीहरू हो, पैसा कमाउनु छ, भट्टीमा गएर रक्सी खानु छ भने पत्रकारको व्यवसाय छोड्नुहोस्, अरू कुनै व्यवसाय गर्नुहोस्, ऋण हामी उपलब्ध गराउँछौँ तिमीहरूलाई। यसका लागि गर्नुहोस्। हामी आग्रह गर्न चाहन्छौँ, पत्रकारको पाना जानेका पार्टीका कार्यकर्ताहरू पत्रकारको झोला बोकेर गल्ली गल्लीमा गएर जनतालाई भ्रमित पार्नेहरूका विरुद्धमा हामी सशक्त रूपमा अगाडि छौँ। चाहे ज्यानै जाला लखेटेरै छाड्छौँ त्यस्ता पुत्र पत्रकारहरू। पटक पटक यो राजनीतिक मुलुकलाई, यो देशलाई बर्बाद गर्ने यदि हात कसैको छ भने यही पत्रकारिताको पनि सबभन्दा ठुलो हात छ। यो मुलुकलाई भ्रष्टाचार देख्दै नै नागा छैन उनीहरूका। यो अगाडिको सडकमा ल हिँड, म तिमीहरूलाई देखाउँछु, एक एक यो अगाडिको सडक चेक गर्छु, ल हिँड्नुहोस्, यही मङ्गलगढीदेखि यही अगाडिको सुपाकोनासम्मको सडक चेक गरौँ, त्यसको पिचलाई चेक गरौँ, त्यसको मापदण्डलाई चेक गरौँ। अहिलेको अहिले बजेट लिन्छ। कहीँ लेख्या देख्नु भएको छ? अनि कहाँ छन् त? कुन दुलोमा लेखेका छन्? लाठी कोइलीको सडक देख्नु भएको छ अगाडिको धुलो। मलाई त कस्तो लाग्न थाल्यो भने म क्यालिफोर्नियाबाट वासिङटन डिसी जाँदैछु, यस्तो धुलो। देशमा तीन तहको सरकार छ। स्थानीय सरकार छोटे महाराजा धिराज, प्रदेश सरकार बिचका बडे महाराज धिराज, अनि केन्द्रमा छन् कमेडियन स्टार श्री श्री नौ खड्क प्रसाद ओली। कमेडीका छन्। अघिल्लो दिनसम्म प्रचण्ड भन्छन्, खड्क ओली भनेको देशको सबभन्दा ठुलो नेता भन्छन्। भोलिपल्ट दिन पार्टी फुटेर प्रधानमन्त्री पद नदिएपछि यो भनेको उखान टुक्कियो भन्छन्। अनि हामी जनता ताली फट्काउँछौँ। त्यही भएर मेरो आग्रह छ, यिनको पद र कुर्सीका लागि अब जीवन बर्बाद गर्ने होइन, एकजना नागरिकले जीवन बर्बाद गर्ने होइन। आज पनि यही सुर्खेतमा पनि हेर्नुहोस् त, कसरी तपाईँको आइसके पछाडि शिक्षामा व्यापार गरेका छन्, ठुला ठुला +2 खोलेका छन्, बोर्डिङ स्कुल खोलेका छन्। इन्डियामा काम गरेर आउनेका सन्तानहरूलाई चर्को चर्को शुल्क लगेर लुटिरहेका लुटेराको विरुद्धको अभियान हो। तपाईँ तयार हो? म सुर्खेतमा धेरै म केही दिन बस्नेछु। यहाँको प्रत्येक स्वास्थ्य संस्था, प्रत्येक स्कुल चेक गर्नेछु। तपाईँ जाने हो? स्कुललाई सुधार्नुपर्छ। जसरी हामी ललितपुर महानगरपालिकाको कार्यालयमा गएर मेयरको यो छोडिया थियो, त्यस्तै होस्, यो मुख्यमन्त्रीको नउडोस्।
म कामना गर्न चाहन्छु। तयार बस्नुहोस् मुख्यमन्त्रीज्यू, हामी आउँदैछौँ, तपाईँको एक एक हिसाब किताब माग्न आउँदैछौँ। यस्तो मजा आयो। एक सुर्खेत यो वीरेन्द्रनगर नगरपालिकामा 1 अर्ब 20 करोड 65 लाख 79,000 रुपियाँको बजेट हुँदाखेरि 200 मिटर बाटो पिच गरेछ। वाह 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 वाह, ताली पक्काउनु। 1 अर्ब 20 करोड 65 लाख 79 हजार रुपियाँ बजेट भइरहँदाखेरि 200 मिटर बाटो पिच गरेछ। कर्मचारी र सरकारी जनप्रतिनिधि मिलेर 58 करोड 85 लाख 80 हजार झमकान्छी झम पारेछ यिनीहरूलाई। यिनीहरूको अब एक एक हिसाब किताब निकाल्छ। तपाईँ तयार हो? नगर प्रमुखज्यू सुनेर बस्नुहोस्, अब तपाईँको हिसाब किताब गर्न हामी आइसकेका छौँ। मुख्यमन्त्रीज्यूलाई मेरो आग्रह छ, 2052 साल फागुन 1 गते तपाईँहरूले जनयुद्धका लागि, मान्छे मार्नका लागि र प्रचण्डका सन्तानलाई मन्त्री र प्रधानमन्त्री मन्त्री बन्नका लागि, छोरीलाई मतपत्र च्याती च्याती चुनाव जिताउनका लागि, ठुला ठुला पदमा प्रचण्डका सन्तानलाई पुर्याउनका लागि 10 वर्ष जनयुद्ध गर्नुभयो। त्यसमा तपाईँले 40 बुँदे माग पेश गर्नुभयो। आज कर्णालीका मुख्यमन्त्री पनि त्यसको नेतृत्व गरेर हजारौं नागरिक मारेको यिनीमाथि आरोप छ, लाखौं करोडौं भ्रष्टाचार गरेको यिनीमाथि आरोप छ। आज पनि क्यान्टोनमेन्ट घोटालाको नाममा यदि 2 नम्बरमा नाम कसको छ भने महेन्द्र बहादुर शाहीको छ। जनमुक्ति सेनाको क्यान्टोनमेन्ट घोटाला आज पनि अख्तियारमा फाइल परेको छ। म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गर्न चाहन्छु, कोट्याउनुहोस् फाइल, जात्नुहोस् अपराधीलाई जेल, जनता खुसी हुनेछ। मेरो आग्रह छ, 40 बुँदे माग तपाईँले जसरी पेश गर्नुभएको थियो, आज म तपाईँ 14 15 25 2052 25 वर्ष पछाडि तपाईँ मुख्यमन्त्री बनिसक्नुभयो। तपाईँले 40 बुँदाको एउटा बुँदा पनि पुरा गर्नु भएन। आज तपाईँलाई यथार्थमा टेकेर, धरातलमा टेकेर हामी जनता सबै तपाईँलाई 40 बुँदे 40 बुँदा फेरि पेश गर्छौँ। यसको एक एक हिसाब किताब दिन तयार बस। भाग्ने होइन है, भाग्ने हो। भोलि नै मुख्यमन्त्री कार्यालय जान्छु। को को जाने हो? यसको हिसाब किताब चाहिन्छ। आर्थिक वर्ष 2076-77 मा 34 अर्ब 35 करोड 34 लाख रुपैयाँ बजेट प्रदेश सरकारले पारित गर्यो। आर्थिक वर्ष यानि कि यहाँभन्दा 18 महिना अगाडिको कुरा गर्दैछु है म, अहिलेको कुरा गरेको छैन। त्यहाँभन्दा 30 महिना अगाडि यो सरकारले 28 अर्ब 28 करोड 28 लाख 28 हजार बजेट पारित गर्यो। यानि कि टोटल यो 30 महिनाको पिरियडमा, 30 महिनाको पिरियडमा समयमा 62 अर्ब 63 करोड 62 लाख 53 हजार बजेट पारित गर्यो। त्यो बजेटमा कर्मचारी र मुख्यमन्त्रीका लागि मात्रै, कर्मचारी मुख्यमन्त्री छोटे महाराज धीराजका लागि 13 अर्ब 5 करोड 96 लाख 53 हजार रुपियाँ छुट्यो। हामी जनता पढ्न नपाएर बोर्डिङको फी तिर्नुपर्ने, हामी जनता उपचार नपाएर प्राइभेट अस्पताल गएर आफ्नो सम्पत्ति बेच्नुपर्ने, अनि यी छोटे महाराजा धीराजका लागि 13 अर्ब 5 करोड 96 लाख 53 हजार रुपियाँ कहाँ खर्च गर्यो, कुन ठाउँ खर्च गर्यो? भोलि नै मुख्यमन्त्री कार्यालय आउँदैछौँ, एक एक हिसाब किताब देऊ। मान्ने कि नमान्ने? पूर्वाधार विशेषका लागि कार्यक्रमका लागि माननीय पूर्वाधार विशेष कार्यक्रमका लागि माननीय मुख्यमन्त्रीज्यूले 1 अर्ब 20 करोड रुपियाँ लिनुभयो। माननीय मुख्यमन्त्रीको पूर्वाधार विकास कार्यक्रमका लागि 1 अर्ब 20 करोड छुटाउनु भयो। पूर्वाधार बनेका छन्, कसैको गाउँमा बनेको छ पुल, बाटो बनाएको छ? बाटो त कर्णाली प्रदेश सरकारले 2.5 किलोमिटर मात्रै पिच गर्यो नि, 65 अर्ब 34 अर्बमा। एक निर्वाचन क्षेत्र एउटा सडक बनेर 24 करोड छुटाए। तपाईँको निर्वाचन क्षेत्रमा सडक बनेको छ, कहाँ गयो यो पैसा? त्यसै गरी सुर्खेत यही वीरेन्द्रनगर नगरपालिका लागि खानेपानी क्षेत्रको विकासका लागि 1 अर्ब 38 करोड 35 लाख। खानेपानी घरमा आउँछ? आउँछ कि आउँदैन? होइन, यो चुप्प लाग्ने साथी घरमा खानेपानी आउँछ हो? खानेपानी आउँछ कि आउँदैन? यो बजेट कहाँ गयो? यसको हिसाब किताब महेन्द्र बहादुर शाहीज्यूले दिनुपर्छ। नमुना बस्ती विस्तार अध्ययनका लागि 25 करोड 50 लाख, कामका लागि होइन। एकजना कर्मचारी टाई र सुट लगाएर जाने, मुख्यमन्त्री चिया खाने, अनि भौतिक तथा योजना मन्त्री ट्रकका गाडीमा जाने, अनि यसो अनुगमन गर्ने भन्छ बसेर। त्यसका लागि 25 करोड 50 लाख। के यो जनताको पैसा खान पाउने अधिकार छ? यो पैसा चाहियो। डोल्पा, हुम्ला, मुगु, जुम्ला, कालीकोट र आवासीय विद्यालयका लागि 3 करोड 75 लाख। जुम्लाका विद्यार्थी पढ्न पाएका छन्? हुम्लाका विद्यार्थी सुर्खेतमा पढ्न आउँछन् कि आउँदैनन्? भने आवासीय विद्याका लागि त्यो पैसा कहाँ गयो? त्यसको हिसाब किताब चाहियो। सुर्खेत प्रदेश अस्पतालका लागि 20 करोड 5 लाख, 300 शैय्याको अस्पताल छ। तपाईहरू प्रत्येक नागरिक सुर्खेत प्रदेश अस्पतालमा गएर उपचार सजिलै पाउनु भएको छ भने त्यो पैसाको हिसाब किताब चाहियो। त्यसपछि घुम्ती अस्पताल, ओहो घर घरमा घुमेर अस्पताल आउने, आहा टक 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 घुमेर। घुम्ती अस्पतालका लागि 2 करोड गयो। तपाईँको घरमा अस्पताल आइछ? कहाँ गयो यो पैसा? यो पैसा चाहियो। कर्णाली उज्यालो अभियान 55 करोड, अनि जुम्लामा लोड सेडिङ छ त कहाँ गयो उज्यालो अभियान? आज तपाईँको घर घरमा बत्ती छ, अहिले मजाले गाउँ गाउँमा छ। यो 55 करोड कहाँ गयो? यसको हिसाब किताब चाहियो। अनि सिँचाइका लागि 1 अर्ब 70 करोड 25 लाख रुपियाँ लगे। अनि सुर्खेतको लाटीकोलीको तलपट्टिको जिउलामा सिँचाइ हुन्छ, कुलो आइछ, कहाँ गयो पैसा? यो हिसाब किताब देऊ। 24वटा सडकका लागि अरे, ओ 24वटा सडक बनाउने, आहा योजना सडकका लागि भनेर 1 अर्ब 29 करोड रुपियाँ लगे। सडक बनेछ? छैन। जनता सडक कार्यक्रम, किनकि यी त मालिक भइसके, अब हामी त जनता हो नि त, किनकि छोटा राजा भइसके। जनता सडक कार्यक्रममा 63 करोड, कहीँ सडक बनेको छ? वीरेन्द्रनगर सडक परियोजना निर्माणका लागि 21 करोड। अगाडि अहिले पनि धुलो उठ्यो। तपाईले कपडा किन्दाखेरि, तपाईले स्वास्थ्य उपचार गर्दाखेरि, तपाईले स्कुलको फी तिर्दाखेरि, तपाईले एक कप चिया खाँदाखेरि पनि तिरेको करको पैसा हो। यो माग्ने कि नमाग्ने? यो पैसा चाहियो। जम्मा सडकका लागि सडक बनाउँछु भनेर मात्रै अगाडिको धुलो उठेको छ। लाटीगढीको सडक त क्यालिफोर्निया छ। वाह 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 वाह। सडकका लागि 3 अर्ब 18 करोड 50 लाख, तर सडक पिच प्रदेश सरकारले जम्मा 1.5 किलोमिटर गर्यो। कहाँ गयो पैसा? खायो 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 खायो, छोड्नु हो? छोड्नु हुँदैन कुनै पनि हालतले। ओहो, तटबन्ध नियन्त्रण गर्ने, पहिरो पीडितलाई पैसा दिने रे, आहा कति राम्रो योजना। कालीकोटको मुख्यमन्त्रीको गाउँमा आज पनि पहिरो पीडितहरूले तपाईँको राहत पाएका छैनन्। हामी कहाँ आएका छन्? पश्चिम सुर्खेतको लगामको तल भेरी नदीले बगाएका नागरिकहरूले आज पनि पीडित छन्। यही सुर्खेतको अगाडि बाढी आउँदाखेरि पीडित भएका नागरिकले आजसम्म राहत पाएका छैनन्। यहाँका वादी बस्ती समुदायहरू, पीडित समुदायहरू एउटा पनि तपाईँको सुविधा पाएका छैनन्। तटबन्ध र पहिरो नियन्त्रणका लागि 49 करोड 50 लाख रुपियाँ लगे। तपाईँले पाउनुभयो घर? पाएछ? त यो 49 करोड 50 लाख रुपियाँ कहाँ गयो? शिक्षाको विकासका लागि रे, ओहो शिक्षाको विकासका लागि 62 करोड 98 लाख रुपियाँ। आज हामी प्रत्येक नागरिकहरू बोर्डिङ स्कुल पढाउन बाध्य छौँ या छैनौँ? यो पैसाको हिसाब किताब चाहियो। अस्पतालका लागि 46 करोड 17 लाख 50 हजार। अस्पतालमा उपचार गर्न पाउनुहुन्छ? सरकारीमा उपचार गर्ने डाक्टर प्राइभेटमा गएर उपचार गर्छ, यहाँ त सरकारीमा उपचार हुँदैन, प्राइभेटमा आ भन्छ। अब यो अभियानको मुख्य उद्देश्य हरेक नागरिकको स्वास्थ्य र शिक्षा यही पैसाबाट गर्छौँ, अर्को पैसा पनि चाहिँदैन, यही पैसा, अरू पैसा पनि चाहिँदैन। अर्को, कृषकलाई सहुलियत ऋणले जुम्लाका किसान, स्याउका किसानहरूले ऋण पाउनुभयो?
हैन, कृषकबाट ऋण पाएको यतिमध्ये कोही छ हात उठाउनु त? कृषकलाई ऋण भनेर 30 करोड आफ्ना कार्यकर्तालाई दिएछन्, कठैभरि लै। ती कार्यकर्ता हुन् कि कृषक हुन्? कृषकलाई ऋण भनेर 30 करोड दिएछन्। चिस्यान केन्द्र भनेको छ, कोल्ड स्टोर बनाएको छ। टमाटर व्यवसायीहरू, तरकारी व्यवसायीले कोल्ड स्टोरमा राख्न पाउँछ, तर कोल्ड स्टोर बनायो भनेर 15 करोड लगिसके। कहाँ गयो? कपास, अल्लो, वन पैदावार उत्पादन हेर्न अध्ययनसम्म, यो अध्ययन कस्तो अध्ययन हुँदो रहेछ, बडा अध्ययन क्या, बडा बाबा विज्ञको अध्ययन, घाँटी छ्याक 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 काटेको अध्ययन, अपराध प्याक प्याक गरेको अध्ययन, के अध्ययन छ? लु डिबेट गरौँ अर्थको रूपमा मुख्यमन्त्री तयार हो अगाडि। म तिमीलाई चारवटा क्वेसन सोध्छु, नेपालको अर्थतन्त्र कसरी विकास हुने, एउटा जवाब देऊ, म सुर्खेतबाट छोडेर जान्छु। अध्ययन गर्नुपर्ने, अध्ययन गर्नुपर्ने। अध्ययनका लागि, सम्भाव्यता अध्ययनका लागि कपास अल्लोको लागि 5 करोड रुपियाँ गयो। कहाँ गयो, कहाँ गयो अध्ययन? उद्यमशीलता उपकरण सहयोगका लागि 16 करोड दलित एकल महिलाका लागि। यहाँ कोही दलितले मेसिन पाउनु भएको छ, उपकरण पाएको छ, तर यहाँ त लेखेर लगिसक्यो त, कहाँ गयो? अब यहाँ बुढा वृद्धवृद्धि हुनुहुन्छ, बुढा र वृद्धलाई हवाई टिकट निशुल्क दिने रे। आहा, कति राम्रो, टक्क वृद्धलाई हवाई टिकट दिने रे। 1 करोड 50 लाख रुपियाँ गयो। एकजना कोही वृद्ध छ हवाई टिकट पाएको? ठुला ठुला व्यवसायीलाई हवाई टिकट फ्रीमा दिन्छन् यिनीहरू घुस खाएर। कति राम्रो योजना। जडीबुटी खेती, वाह, जडीबुटी खेतीका लागि 10 करोड गयो। कहाँ गयो, कहाँ गयो? भेरी कर्णाली बबई तिला नदीमा वृक्षारोपण होइन, भेरी नदीको छालै छालमा रुखै रुख छन् होइन, त्यहाँ वृक्षारोपण किन गर्नुपर्छ भने? कर्णाली नदीको छालमा पनि रुखै रुख देख्छु म जुम्लाको मान्छे, तिला नदीको छालै छालिरहेको छु, रुखै रुख छन्। अनि भेरी कर्णाली बबई त छन् राष्ट्रिय निकुञ्ज भएर जान्छ, रुखै रुख छन्। भेरी कर्णाली कठै मेरा दैन बबई तिला नदीको वृक्षारोपणका लागि 11 करोड 40 लाख रुपियाँ लगेका छन्। यो पैसा तिराउनु पर्छ, कहाँनिर वृक्षारोपण भएको छ देखाउनु पर्छ, होइन भने सुर्खेतबाट भाग्न पाइँदैन। विपद बाढी पीडितका लागि आफ्नै निर्वाचन क्षेत्र आफ्नै गाउँका पीडितलाई त राहत दिएका छैनन्, तर बजेटमा 6 करोड गयो। कहाँ गयो, कहाँ गयो? वित्तीय अनुदान ऋण माफी 80 करोड। तपाईँको ऋण कसैले सरकारले माफी गरिदिएको छ? कृषि बैंकबाट लागेको ऋण माफी गरिदिएको छ? 80 करोड त गयो त, कहाँ गयो? 80 करोड त ऋण माफी भयो, कहाँ गयो त्यो पैसा? यो पैसा चाहियो। कर्णालीमा अर्ग्यानिक कृषि कार्यक्रम 2075 2075 76 ले, ओहो, कर्णालीमा कृषि कार्यक्रम गर्ने रे। 12 करोड लोट कान्छी लोट, मजाले लोट। आज पनि कर्णालीका जुम्लाका किसानहरूको स्याउको कार्टुन नभएर भाडा दर ट्रकको भाडा तिर्न नसकेर जुम्लामा स्याउ गइन्छ। यिनीहरू चाहिँ अर्ग्यानिक कृषिका लागि 12 करोड। यो बाबा कार्यकर्ता पाल्ने पनि एउटा तरिका हुन्छ। यो देशमा तपाई मात्रै पढे लेखेका र बुद्धिजीवी हुनुहुन्न, तपाईभन्दा धेरै पढे लेखेका यही पञ्चपुरीमा डाक्टर खगेन्द्र हमाल छन् सुर्खेतमा, यहीमा डाक्टर हेमराज ढकाल छन्। ल डिबेट गर्न आऊ, यो 12 करोड देखाऊ, त्यसपछि हामी तिमीलाई नेता भन्छौँ, होइन भने बहिष्कार गर। खुब बाटो हुँदा रहेछन्। कृषि औजार कारखाना खोलेर कहाँ खोलेको छ ल? कहाँ? जुम्ला। कहाँ छ कृषि औजार कारखाना? कहाँ छ? 7 करोड स्वाहा। साना किसान हातेमालो कार्यक्रम सिट 5 करोड गयो। कर्णालीमा ओखर फलाउने रे, आहा कति आनन्दको अहो योजना है। कर्णालीमा ओखर स्याउ र विदेशभरि फिजाउँ भन्ने अभियान रे। जब हो जुम्लाको स्याउ ट्रकको भाडातिर सुर्खेतमा बेच्न सकिँदैन, यिनले विदेश पुर्याउने रे। त्यसका लागि यिनीहरूले 1 करोड रुपियाँ लगिसके। कसैको भाडा तिरेको छ स्याउ व्यापारीको? छ? त यो 1 करोड कहाँ गयो?
कृषकलाई पनि पेन्सन दिने रे। ओहो, कति राम्रो योजना बाबु, तालीले स्वागत गर है। होइन, यहाँका हाम्रा थारू दाजुभाइ दिदीबहिनीहरू हुन्छ, खेती किसानी गर्नुहुन्छ, तपाईँले पेन्सन पाउनु भएको छ? तपाईँले उत्पादन गरे बापत पेन्सन पाइएको छ? पेन्सनका लागि 3 करोड गयो, कहाँ गयो? अब हेर्नु, आहा, एउटा खतरा कार्यक्रम ल्याएछन्, हाम्रा कुरा हाम्रा मुख्यमन्त्री। आहा, यदि तपाईँ हाम्रा कुरा हाम्रा मुख्यमन्त्री हुनुहुन्छ भने भोलि नै मुख्यमन्त्रीको कार्यालयमा हामी आउँदैछौँ, तमीसँग हामी हाम्रा कुरा हाम्रा मुख्यमन्त्री गर्छौँ, त्यो दिन गर्छौँ भोलि। अनि बडा रमाइलो, अनुगमन र मूल्याङ्कन समितिको बजेट सबै मुख्यमन्त्रीको अधिकारमा छ। कपुरकोट विषादी परीक्षण केन्द्र प्रयोगशाला, बबैमा विषादी प्रयोगशाला छ। तपाईँले नेपालगञ्जबाट तरकारी ल्याएपछि त्यहाँ चेक हुन्छ, त्यहाँ पुरा ल्याबमा टेस्ट हुन्छ, तर त्यो ल्याबमा टेस्ट गर्ने भनेर 1 करोड 50 लाख झ्याम पुतली छ, झ्याम पुरै। अब शीत भण्डार फेरि तपाईँको के गरे, फेरि उनीहरूले के गरे भने कोल्ड स्टोर खोल्ने रे, 4 करोड कहीँ खोलेको छ? के गर्दा रहेछन् भने गाउँको माथि जुम्लाको बाछी गोठलाई त्यहाँ त चिसो हुन्छ, अनि यही शीत भण्डार हो भनेर फोटो खिचेर त्यही पत्रकार जान्छन् फेरि झोला बोक्दै टक टक टक, अनि प्याट्ट फोटो खिच्छन् जुम्लाको भेडीगोठलाई, अनि के भनिदिन्छन्, ओहो यो त कोल्ड स्टोर हो भनेर कान्तिपुर नागरिकमा लेखिदिन्छन्। अनि जनता हामी पत्याउँछौँ। यस्ता किसिमका ती पत्रकारको यो देशबाट बहिष्कार गर्नु सिवा अर्को विकल्प छैन, गर्छौँ हामी। अब एक जिल्ला दुई नमुना पकेट क्षेत्र अरे, कति राम्रो विकास कार्यक्रम, उच्च मूल्यको कृषिको वस्तु उत्पादन गर्ने, भेडा बाख्रा पाले पनि सामान्य बाख्रा होइन, हाइब्रिड पाल्ने रे। तपाईँलाई हाइब्रिड बाख्रा दिएको छ सरकारले, त्यसका लागि 15 करोड रुपैयाँ कहाँ गयो? अब यहाँ सुन्नुहोस्, कफी, कपास, अलैँची, केसर, बदाम उत्पादनका लागि 5 करोड। ए किसान दाजुभाइहरू हो, तपाईँलाई पैसा दिएको छ? यो लाखौंको मासलाई सोध्दैछौँ, दिएको छ? यो पैसा कहाँ गयो? अब आहा, कस्तो राम्रो योजना, सबैले ताली पड्काउँछ, ताली पड्काउ, ए ताली पड्काउ। एक घर एक रोजगार, आहा, एक घर एक रोजगार, वर्षमा कम्तीमा 100 दिन रोजगारी। ए युवा साथीहरू, रोजगारी पाएको छौ? म यो मुख्यमन्त्रीलाई 30 महिनापछि सोध्दैछु, 30 महिनापछि, अहिलेको बजेटको कुरा होइन, हिजोको बजेटको कुरा हो। यिनीले एक घर एक रोजगार वर्षमा कम्तीमा 100 दिन रोजगारी भनेर चालु खर्च मात्रै 6 अर्ब 63 करोड 84 लाख 85 हजार गएको छ। कहाँ गयो? त्यसको हिसाब किताब दिनुपर्छ। मेरा साथीहरू, हुन्छ अहिले कुरा, मेरा साथीहरू हो, तपाईँ मुख्यमन्त्रीको हिसाब किताब माग्न तयार हो? हामी भाषण गर्दैनौँ। यो डाटा एउटा मात्र गल्ती छ भने मुख्यमन्त्रीज्यू जसरी पहिला खुट्टा भाँचेका थियौ, दम र हिम्मत छ भने छोएर देखाऊ, छोएर देखाऊ। हामी एक एक प्रुभ गर्छौँ, यो प्रुभ गर्छौँ। मेरा साथीहरू हो, मुलुक बनाउने बेला आएको छ। आज यो मुलुक हामी इन्डियाका काला पहाडमा काम गर्दै युवा साथीहरूको जीवन जान्छ। रुपैडियाको बोर्डरमा इन्डियन पुलिसले कसरी दुर्व्यवहार गर्छ थाहा छ नि, त्यो त हामीले भोगेका छौँ। आँखाबाट आँसु झर्छ। भारतका गल्ली गल्लीमा चौकीदारी काम गर्दाखेरि कति दुःख र पीडा छ। तर एकैछिन मनन गर्नुहोस् त, भारतको दिल्ली भन्दा यो सुर्खेत कति हिसाबले कति गुणाले सुन्दर छ। यहाँ एसी चाहिँदैन, यहाँ फ्यान चाहिँदैन, यहाँ मच्छर लाग्दैन। शीतल पिपलुको हावाले सरर चिसो खान पाइन्छ। कुनै एसी चाहिँदैन, कुनै फ्रिज चाहिँदैन। यस्तो देशमा आज बेरोजगारी छ। कसका कारणले? होइन, तपाई हाम्रा कारणले। हामीले गलत मान्छेलाई चुन्छौँ जहिले पनि। अब चुन्ने हो। अब यो अभियानले यो सुर्खेतभित्र ठुला ठुला समस्या सुनेका छौँ हामीले।
कर कार्यालयका कुरा, मालपोत कार्यालयका बदमासिता, प्रहरी कार्यालयका निवेदन नलिने कुरा, स्वास्थ्य कार्यालयमा उपचार नगर्ने कुरा, हिम्मत र दम छ भने रोकेर देखाऊ। सुर्खेतका प्रत्येक ठाउँ छट्के गर्छौँ, जाने हो हामी प्रत्येक दरबार जान्छौँ। यिनीहरूमा यस्तो अवस्थामा पुगेका छौँ। यो देश विकास गर्ने हो भने ढुङ्गा बेच्न पाइँदैन। आहा, इन्डियाको मार्बल बेच्न पाइन्छ, कानुन कति गजबको बनाएका छन्। राजस्थानको मार्बल बेच्ने टाइसुट लाएर व्यापारी हुने, नेपालको ढुङ्गा बेच्ने गुन्डा हुने। अनि यस्तो देश। जुम्ला हुम्ला मोमोतिरका जडीबुटी बेच्ने मान्छे अपराधी, प्रहरी पक्रेर यहीँनिर सैसा हुनुहुन्छ, च्याप्पसँग लगाएर जेल हाल्नुपर्ने। अनि विदेशी ट्याब्लेट बेच्नेहरू औषधि व्यापारी बन्नुपर्ने। यसको अन्त्य गर्नका लागि जन्मेको अभियान हो। हामी बाँचुन्जेलसम्म कुनै पनि नागरिकको जडीबुटी एक पनि कानुनले पक्रन नपाउने कानुन बनाउँछौँ। त्यसपछि नागरिकले जडीबुटी खेती गर्न सक्छन्। यस्तो अवस्थामा छ। अब हेर्नुहोस् त, मलेसियाको कार्ड ल्याएर धमाधम बेच्न पाइने, भारतको फलाम हेर्नुहोस्, प्रत्येकमा फलाम छ, यी बोट फलामकै सबै फलामकै फलाम बेच्न पाइने। नेपालको कार्ड चाहिँ विदेशी डलर खेती गर्नेहरू, विदेशीका दलालहरू हरियो नेपालको धन, हरियो नेपालको धन भनेर साराका सारा मान्छेलाई बेरोजगार बनाउने, एउटा रुख काट दुईटा रुख लगाऊ भन्ने अभियान पनि यो हाम्रो नेपाल हामी नेपालीको राजनीतिक एजेन्डा हो। यो हामी गरेर देखाउँछौँ। एउटा रुख लगाएर यदि काटेर बेच्ने हो भने कति वर्ष लाग्छ? 6 वर्षमा अर्को रुख तयार भइसक्छ। फलाम जस्तो त होइन नि, एकपटक निकालेर सुनै सुन फल्ने देशमा आज भिख माग्नु परेको छ। एउटा उदाहरण गर्ने हो भने तपाईँलाई म भन्न चाहन्छु, सुनको थाल लगेर, सुनको कचौरा लगेर भिख मागिरहेका छौँ हामी। हाम्रो स्रोत र साधन, धर्म, संस्कृति र परम्परालाई चिनौ, यही व्यापार गर्न सकिन्छ। यदि हिन्दू र बुद्धिस्ट धर्मावलम्बी मात्र यो सुर्खेत र काँक्रे बिहार, देउती बझेरी लगायतका तपाईँको राराको भ्रमण आयो भने सुर्खेतका होटलले धान्न नसक्ने व्यापार गर्छन्। यसको प्रचार प्रसार कहिले गर्यौँ? गरेनौँ। अब यो गर्नुपर्छ। साथीहरूलाई जय नेपाल। आज म जानेवाला छैन। मेरा साथीहरू, मेरा यो कार्यक्रमलाई व्यवस्थापन गर्न लाग्नुभएका साथीहरू हो, म आज यहाँबाट स्वाट्टै जानेवाला छैन है। मैले तपाईँलाई आग्रह गरेँ, म आज सुर्खेतका साथीहरूलाई भेट्न चाहन्छु। तपाईँहरूले यसरी घेराबन्दी गरेर जहिले पनि निकाल्नु भयो भने यी मान्छेसँग कहिले भेट्न पाउँछु? त्यही भएको हुँदा मलाई यो जाने बाटो दिनुहोस्। कसैलाई ढुङ्गाले हान्न मन छ भने हान्नुहोस्, म तयार छु। हस्, धन्यवाद। जय नेपाल। तपाईँका क्वेसनहरू केही छन् भने सोध्नुहोस्, हामी जवाब दिन्छौँ। ल सोध्नुहोस्।
नेपाल हामी त्यसै गरी हाम्रो नेपाल हामी नेपाली अभियानका केन्द्रीय संयोजक ज्ञानेन्द्र शाही जाँदै हुनुहुन्छ। हजुर, र सम्पूर्ण उपस्थिति आउनुभएका सम्पूर्णमा धन्यवाद दिँदै हाम्रो केन्द्रीय संयोजक ज्ञानेन्द्र शाही जाँदै हुनुहुन्छ। कृपया बाटो खुल्ला राखिदिनु होला, कृपया बाटो छोडिदिनु होला।